दर्शक, काठमाडौँ महानगरपालिकाको 19औं अधिवेशनको चौथो बैठकले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट सर्वसम्मतबाट पास गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको नगर सभाको 19औं अधिवेशनको चौथो बैठकले आगामी आर्थिक वर्ष 2083-84 का लागि कार्यक्रम तथा बजेटमा आर्थिक विधेयक र विनियोजन विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ। बैठकमा कार्यवाहक प्रमुख सुनिता डंगोलले पेश गर्नुभएको प्रस्तावमाथि छलफल र संशोधन सुझावसहित सो निर्णय गरिएको हो। नगरसभाको चौथो बैठकमा कार्यवाहक प्रमुख सुनिता डंगोलले नगरसभा सदस्यहरूले उठाउनुभएका सुझावहरूलाई समेटेर बजेट तयार गरिएको बताउनुहुँदै महानगरवासीको आवश्यकता र समृद्धिको सपनालाई समेटेर बजेट तयार गरिने भनाइराख्नुभयो। नगरसभामा पेश गरिएको प्रस्तावहरूमा सबै जनप्रतिनिधिहरूको सहमतिसँगै अब पारित योजनाहरूलाई छिट्टै कार्यान्वयनमा लैजाने उहाँले जानकारी दिनुभयो।
विशेष गरी नगरसभासँग सम्बन्धित रहेको र नगर कार्यपालिकासँग सम्बन्धित र नगरपालिकाको अन्तर्गत रहेको विषयगत समितिको कार्यक्षेत्रभित्र रहेका विषयहरू पनि आज यहाँहरूले उठाउनु भएको छ र यस नगरसभाको क्षेत्राधिकार र सँगसँगै आज कार्यसूचीमा उल्लेखित भएका प्रस्तावहरूका सम्बन्धमा प्राप्त भएका सुझावहरूको हदसम्म समावेश गर्ने र अन्य विषयहरूमा भने प्रशासकीय र कार्यकारी अधिकार भएका विषयहरू देखिँदा ती विषयहरूलाई नगर कार्यपालिकामा छलफल गरी निर्णय गरी कार्यान्वयन गर्ने प्रतिबद्धता पनि यहाँहरूमाझ व्यक्त गर्दछु।
यसैगरी बैठकमा विधायन समितिका संयोजक एवं वडा नम्बर 23 का वडाध्यक्ष मचाराजा महर्जनले विभिन्न ऐन संशोधन सम्बन्धी प्रस्तावहरू पनि पेश गर्नुभएको थियो, जसमा जनस्वास्थ्य ऐन 2080 को पहिलो संशोधन 2083, शिक्षा ऐन 2075 को दोस्रो संशोधन 2083, विवाद निरूपण कार्यविधि ऐन 2075 को पहिलो संशोधन 2083, विपद व्यवस्थापन ऐन 2077 को पहिलो संशोधन 2083 र कर्मचारी सेवा ऐन 2077 को चौथो संशोधन 2083 रहेको थियो।
जनस्वास्थ्य ऐन 2080 को दफा 2 को प पछि देहा बमोजिमको खण्ड थप गर्ने भनेर फमा नगरवासी भन्नाले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थायी बासिन्दा, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका स्थानीय स्थायीवासीसँग विवाह दर्ता भएका महिला र काठमाडौँ महानगरपालिकामा बसाइ सरी आएका नागरिक सम्झनुपर्छ भन्ने व्यवस्था हामीले संशोधन गरे थप गरेका छौँ। त्यस्तै जनस्वास्थ्य ऐन 2080 को दफा 56 पुनरावेदन दिन सक्ने सम्बन्धमा यस ऐन बमोजिम गरेको जरिवाना उप चित्त नबुझ्ने पक्षले त्यस्तो आदेश भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन दिन सक्ने भन्ने व्यवस्था चाहिँ हामीले संशोधन राखेको आएको छ। यो म प्रस्तावित गर्न चाहन्छु। स्वास्थ्य विधेयकको त्यो जनस्वास्थ्य ऐन 2080मा यी तिनवटा विषय चाहिँ संशोधन हामीले प्रस्ताव गरेका छौँ। त्यस्तै काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 को संशोधन प्रस्ताव सम्बन्धमा हाल प्रस्ताव गरेका छौँ। हामीले प्रस्तावित विषय दफा 2 को देहा खण्ड 6 को सट्टा दफा खण्ड 6 सट्टा देहाको खण्ड 6 राख्ने भनेर दफा 2 6 निरीक्षक भन्नाले विद्यालय निरीक्षण गर्न तोकिएको शिक्षा सेवाको अधिकृत कर्मचारीलाई सम्झनुपर्छ र सो शब्दले विद्यालय निरीक्षण तथा सुपरभिजन गर्न शिक्षा अधिकारीले तोकेको विभागका कार्यरत अधिकृत कर्मचारीलाई समेत जनाउँछ भनेर चाहिँ थप चाहिँ हामीले चाहिँ शिक्षा निरीक्षक मात्र होइन, अब शिक्षा अधिकारीले त्यो विभागीय प्रमुखले तोकेको अधिकृत सम्मलाई चाहिँ हामीले जाने बाटो चाहिँ हामीले खोलिदिएका छौँ।
बैठकको कार्यसूची अनुसार सभामा सहभागी नगरसभा सदस्यहरूले आफ्नो क्षेत्र र समग्र नगर सुधारका लागि विभिन्न सुझाव तथा संशोधन प्रस्तावहरू प्रस्तुत गर्नुभएको थियो। छलफलका क्रममा नगरसभाका सदस्यहरूमा आशामान सङ्गत, भगवान बुढाथोकी, सन्तोष ढुङ्गेल, मचाराजा महर्जनले फोहोर व्यवस्थापन, सुकुम्बासी बस्तीको व्यवस्थापन, पार्किङ लगायत विविध विषयहरूको प्रस्ताव राख्नु भएको थियो।
टेन्डर प्रक्रियामा जानुभन्दा अगाडि नै विभिन्न वडाहरूमा हामीले कहाँ फोहोरको व्यवस्थापन गर्ने भन्ने त्यो ठाउँहरू पहिला पक्कै पनि त्यो निर्धारण गरिसकेको हुनुपर्छ। ठाउँै नतोकिकन हामीले पक्कै पनि टेन्डर गरेनौँ होला। ठाउँ तोकेर टेन्डर गरिसकेको हो भने काठमाडौँ महानगरपालिकाले त्यसको कार्यान्वयन गर्नको लागि के कति कारणले चाहिँ अहिले त्यो कार्यान्वयनमा नगएको हो, त्यो कुरा पनि यो सभा मार्फत जानकारी गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र एउटा कुरा जोरदार रूपमा के भन्न चाहन्छु भने कहाँ फोहोर सित्तैमा उठाइरहेछ, कहाँ पैसा लिएर उठाइरहेको छ भन्ने कुरा भन्दा पनि काठमाडौँ महानगरपालिकाभित्रको 32 वडामा एउटै नीति लागू हुनुपर्छ भन्ने कुरा प्रमुख कुरा हो। यसमा ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु।
वडा नम्बर 32 कोटेश्वर स्थित 3 कुने भित्रको अधिग्रहण गरी मौजा वितरण हुन र अधिग्रहण हुन बाँकी जग्गाको मौजाको लागि लाग्ने सम्पूर्ण रकममध्ये काठमाडौँ महानगरपालिकाले 1/3 र नेपाल सरकारले 2/3 रकम बिहोर्ने नीति यस कार्यक्रममा पास भइसकेको हुनाले 2083-84 को बजेट वक्तव्यमा उक्त किटान सहित रकम उल्लेख गरिएको पाइएन। तसर्थ किटान सहित रकम उल्लेख गरियोस् भनी वडा नम्बर 32 जोरदार माग गर्दछ।
हामीले टेन्डर र कोटेसनको आह्वान गरेर काम गर्छौँ। टेन्डरको काम गर्दाखेरि हामीले लगत इस्टिमेट तयार गर्छौँ, त्यसपछि टेन्डरको विषय आउँछ, सम्पूर्ण सामानको त्यसमा इस्टिमेट हुन्छ। जस्तै एउटा टेबल बनाउनु पऱ्यो भने 4 फिटको टेबल हो, त्यसको कतिवटा काठ लाग्छ, कति काठ लाग्छ, सबै हामीले डिस्क्रिप्सन दिएका हुन्छौँ नि। त्यो डिस्क्रिप्सन दिएपछि रकम किन खुलाउने? त्यो रकम नखुलाइकन टेन्डर निकाल्न मिल्दैन। कार्यविधिमा रकम खुलाउनुपर्छ भन्ने काहीँ लेखेको छ? छैन। त्यसकारणले हामीले डिस्क्रिप्सन दिएर टेन्डर निकाल्यौँ भने प्रदायक जसले काम गर्ने उसले त आफ्नो रकम हालिहाल्छ नि। अनि हामीले रकम दिने 4 लाख रुपियाँ लाग्ने काम छ भने 4 लाखको इस्टिमेट गर्ने, 4 लाख बराबर भन्ने, अनि 30% 40% बिलोमा प्रदायकले हाल्ने, अनि प्रदायकले हालेर 30-40% बिलोमा काम गर्ने, अनि त्यसको गुणस्तर हामीले कहाँबाट पाउँछौँ?
काठमाडौँ महानगरपालिका आफैले वा अन्य सार्वजनिक निकाय वा निजी क्षेत्रसँग समन्वय र सहकार्यमा सार्वजनिक सडक बाहेकका स्थानमा सञ्चालन गरेको सवारी साधन पार्किङ क्षेत्रमा अनुसूची 12 बमोजिम शुल्क लिनेछ भन्ने व्यवस्था हामीले राखेका छौँ। यसमा यदि भोलिको अध्ययन कार्यदलले चाहिँ सार्वजनिक स्थान, यो सार्वजनिक सडक पनि कुनै कुनै ठाउँमा उपयुक्त लागेमा हामीले पार्किङ गराउनु पर्ने अवस्था आउन सकिन्छ। भएकोले यो अहिलेलाई चाहिँ यो सार्वजनिक सडक बाहेकको शब्द नै यसबाट हटाएर यसले बाटो भोलि कार्यदललाई चाहिँ सहज हुने गरी चाहिँ यो शब्द हटाउन चाहिँ म अनुरोध प्रस्ताव गर्न चाहन्छु।
यसैगरी छलफलका लागि प्रदान गरिएको समयमा रोजिना श्रेष्ठ, चन्द्रमान तुलाधर, सीता बिसुङ्के, उदय चुडामणि बज्राचार्य, रचना सुनाम, शर्मिला परियार, अनिल कुमार श्रेष्ठ र हिरादेवी पोखरेलले सार्वजनिक जग्गा व्यवस्थापनका लागि पार्क निर्माण, व्यवसायीहरूको मापदण्ड अनुरूप दर्ता, अव्यवस्थित जग्गाहरूको व्यवस्थापन, स्वास्थ्य बीमा लगायत विषयहरूमा संशोधन सुझाव र प्रस्ताव राख्नु भएको थियो।
काठमाडौँ महानगरपालिकाको बजेटमा पर्ने गरेर नै भनेर चाहिँ बालाजु हाइट बुढाटारको सार्वजनिक जग्गा थियो। त्यहाँ चाहिँ कस्तो भयो भने अरू व्यक्तिहरूले चाहिँ त्यो जग्गा अतिक्रमण गर्दै सकाउन लागेको भएर त्यहाँ चाहिँ हामीले पार्क निर्माणको लागि भनेर योजनाको लागि पठाएका थियौँ। त्यो योजना एउटा नपरेको भएर त्यसलाई पनि अहिलेको यो बजेटमा समावेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लालीगुराँस टोल, भानु टोल र श्री गणेश टोलमा फल्चा बनाउने र त्यहाँ पनि सार्वजनिक जग्गा भएको र त्यो पनि अतिक्रमण हुने अवस्था भएको भएर त्यहाँ पनि पार्क बनाउनको लागि बजेट विनियोजन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सवारी साधनको पार्किङको व्यवस्थामा हरेक सहरको चुनौती र समस्या हो। अव्यवस्थित पार्किङले सर्वसाधारणको आवश्यकता दमकल र एम्बुलेन्सले पनि समस्या हुने कुरामा दुईमत नहोला। तर यो अव्यवस्थित पार्किङको बदलामा पार्किङै निषेध गर्दाखेरि स्थानीय जनता र बजार क्षेत्रमा ग्राहक वर्गलाई ठुलो समस्या भएको छ। यसैले सामाजिक र आर्थिक जीवन समस्यामा परेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 अन्तर्गत पर्ने महानगर जग्गा एकीकरण आयोजना क्षेत्रभित्रका मा बनेका घर टहराहरू अहिले हटाइसकेको अवस्था छ। विगत 23-24 वर्षमा पनि यस आयोजना सम्पन्न नभएको हुँदा सो आयोजना सम्पन्न गर्नको लागि यथाशीघ्र महानगरपालिकाबाट मनोहरा जग्गा एकीकरण आयोजनालाई लाग्ने आवश्यक रकम सापट्टि उपलब्ध गराउन जोरदार माग गर्दै बिदा हुन चाहन्छु।
प्राइभेट सेक्टर लिसन छु इना ज्याफै ढेउपट्टि खन खण्डो उके जुनि उके थन गो चाहिने पार्किङ यो चाहिने निशुल्क व्यवस्था जुइमा वन कार सिस्टम जुइमा उके चाहिने करिब 30 मिनट से 1 घन्टा तक यो बिउला गुलबी हुआ कार सिस्टम जुया चाहिने उके टाइम सुया चाहिने अपवन ढासा उइट पेनाल्टी क्याउपट्टि जुइमा गो अन चाहिने पार्किङ प्राइभेट सेक्टर लिसी बिले टिभान उठे आफै ढेउ ख तैजौँ जुया जी उके छुड्या रासा गो चाहिँ अनुसूची 12 गो शुल्क उठे आफैपट्टि गो शब्द तैताउडो गो अनुसूची 12 चाहिने हटाया त जी थो सभा माग यन्चना।
महानगरको शिक्षा विभागबाट अनुगमन गरी निश्चित मापदण्ड पुरा गरेको भए दर्ता गर्न अनुमति दिने भनी व्यवस्था गरेको छ। उक्त मापदण्डलाई जारी भए पश्चात केही वडाहरूले नवीकरण व्यवसायको हकमा नवीकरण गरिदिने तर नयाँको हकमा मापदण्ड सम्बन्धी कानुन नै जारी भइसकेकोले उक्त कानुनी व्यवस्था पुरा गरेपछि मात्र दर्ता गर्न सकिने भनी नयाँ होस्टल दर्ता स्थगित गरी शिक्षा विभागले नयाँ व्यवसाय दर्ता सम्बन्धी विद्यमान अन्यलतालाई हटाउन आवश्यक राय निर्देशन भनी विगत 2 वर्षदेखि पत्राचार गरेकोमा विगत 2 महिना अघि बल्ल एक वडा एक सदस्य अनुगमन समितिमा रहने गरी समिति बनाई अनुगमन सुरु गरी काम सुचारू गरेकोमा उक्त प्रक्रिया पुनः स्थगित अवरुद्ध गराई हाल पनि उक्त समस्याको निकास दिइएन।
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 स्थित सेतो पुलमा रहेको अवस्थित करिब 10 रोपनी जग्गा उद्योग मन्त्रालय अन्तर्गतको जग्गामा रहेको भन्ने केही जानकारी आएको हुनाले केही स्थानीयहरूले चाहिँ त्यहाँका व्यक्तिहरू, स्थानीय व्यक्तिहरूले चाहिँ त्यो जग्गा व्यक्तिको नाममा पनि हो रहेको भनेर र अहिलेसम्म मुआब्जा पनि नलिएको कारणले गर्दाखेरि सो जग्गा चाहिँ एकदम विवादमा परेको छ।
2080 माघ महिनामा बाट यस महानगरपालिकामा सञ्चालन भइरहेको स्वास्थ्य बिमा के कस्तो अवस्थाबाट गुज्रिरहेको छ भनेर महानगरपालिकाले जानकारी छ कि छैन, अनुगमन गरिएको छ भन्दै बिमाको लागि स्वास्थ्य बिमा दर्ता सहयोगीहरू राखियो, तर उनीहरूलाई समयमा भत्ता नदिएकाले जीवन निर्वाह गर्न कठिनाई भइरहेको छ। महानगरवासीकै लागि उहाँहरूले गरेको योगदानलाई किन प्रोत्साहन नगर्ने? हामीले निजहरूलाई आवश्यक सामग्री र निर्वाह भत्ता दिई अझ काम गर्न हौसला प्रदान गर्नका लागि बजेट व्यवस्थापन गरियोस् भन्ने माग गर्न चाहन्छु।
32 वडाको देशैभरि त छैन, हाम्रो काठमाडौँ महानगरपालिकामा मात्रै महिला सञ्जाल गठन भएको छ। यो देशकै लागि, सम्पूर्ण नगरपालिकाहरूको लागि एउटा उदाहरणीय काम गर्नुभएको छ प्रमुखज्यूले। तर 32 वडामा भएको महिला सञ्जालहरूले गरेको कामहरूको एक आपसमा बसेर हामीले छलफल गर्ने वातावरण बनाउन सकेका छैनौँ। यस आर्थिक वर्षमा त्यो कार्यक्रम गर्नको लागि विधिवत रूपमा बजेट छुट्याइयोस् भन्ने जोरदार माग राख्न चाहन्छु।
प्रस्तुत गरिएको संशोधन प्रस्तावहरूलाई कार्यपालिकाको 53औं बैठकले छलफल गरी नगरसभामा लैजाने निर्णय गरेको थियो। यसरी पेश गरिएका विभिन्न महत्त्वपूर्ण ऐनहरू र अन्य बाँकी रहेका विषयहरूमाथि थप छलफल गर्नका लागि नगरसभाको पाँचौं बैठक आगामी असार 23 गते मंगलबार दिनको 3 बजे राष्ट्रिय सभागृहमा बसिनेछ।